सामिलजल नाम आफैमा काफी छ। साम भनेको 3, इल भनेको एक, सामवल इरिल भनेको कोरियामा सामवल इरिलमा के भएको थियो त भन्दा 1916 को सामवल इरिलमा हेर्नुहोस् है, 1910 देखि 1945 सम्म कोरियालाई जापानले उपनिवेश बनाएको थियो। उपनिवेशलाई कोरियन भाषामा सिङमिन भनेर भन्छ। लेख्दा चाहिँ सिकमिन हो है, उपनिवेश कोरियन भाषामा चाहिँ सिङमिन भनेर भन्छ। सिङमिनजी भन्यो भने उपनिवेश हो। अब त्यो उपनिवेश जापानको उपनिवेश शासनलाई चाहिँ इल्चे खाङजमगी भनेर भनिन्छ। जापानको निरङ्कुश शासन जुन 1910 देखि 1945 छ नि, त्यसलाई चाहिँ इल्चे खाङचमगी भन्न चाहिँ खी भनेको खिगानको खी हो कि त्यो अवधि हो। इल भनेको इल्बोनको इल भइहाल्यो। त्यसो भए 1910 देखि 1945 सम्म जापानले निरङ्कुश शासन गर्यो कोरियामाथि। तर 1910मै शासन सुरु भए पनि 16तिर नै, 6 वर्षतिर नै लगभग 3-1मा हामी पनि स्वतन्त्र हुनुपर्छ भनेर स्वतन्त्रता आन्दोलन सुरु भयो। जस्तै हाम्रो नेपालमा पनि प्रचण्डहरूले गोली उठायो, अब जङ्गल छिर्यो भनेको दिन भने जस्तै यो चाहिँ स्वतन्त्रता आन्दोलन सुरुवाती दिवस चाहिँ तपाईँको सामिल जल हो। यो 1945 को 8 महिनाको 15 तारिकमा कोरिया चाहिँ तपाईँको के भएको हो त भन्दा स्वतन्त्र भएको हो। र त्यो स्वतन्त्रता आन्दोलनलाई चाहिँ थोङनिप, प्रोनाउन्सिएसन थोङनिप भए पनि लेख्दा थोक रिप हो। यो थोङनिप भनेको स्वतन्त्रता हुनु, आफू इन्डिपेन्डेन्ट हुनु। उन्दोङ, उन्दोङ भनेको व्यायाम, खेलकुद मात्र होइन, आन्दोलन पनि। थोङनिप उन्दोङ भनेको चाहिँ तपाईँको स्वतन्त्रता आन्दोलन हो। यो शब्दहरू तपाईँलाई किपको लागि लेभल 4 लेभल 5 को लागि एकदमै चाहिन्छ। र 1945 को 8-15 भनेको कहिले हो थाहा छ तपाईँलाई? विश्वयुद्ध 2 को बारेमा पनि बुझ्नुभयो, किन भन्दा यो विश्व यति चाहिँ नि बुझ्दै गयो भने तपाईँहरूले एकदम मजाले बुझ्न सक्नुहुन्छ विश्वयुद्ध 2। र यो सबै बुझ्दै गएपछि किन अहिले ट्रम्पले चाहिँ इरान हान्दैछ, उसको आँखा कहाँ हो, खासमा के को लागि गरेको, सबै देखिन्छ। यो वर्ल्ड वार 2 भनेको तपाईँको 1939 देखि 1945 सम्म भयो कि जब विश्वयुद्ध 2 को अन्तिम अन्तिमतिर चाहिँ तपाईँको विश्वयुद्ध 2 को अन्तिम केले भएको हो थाहा छ? जापानमा अमेरिकाले हिरोसिमा र नागासाकीमा परमाणु बम, वन्जा भनेर भनिन्छ, परमाणु बम जुन पड्काइदियो नि, हो त्यो परमाणु बम पड्काइदिइसकेपछि हजुरको जापान चाहिँ अबुई यस्तो पो हुँदो रहेछ भनेर अमेरिकाको अगाडि चाहिँ घुँडा टेकेको हो कि खासमा यो के भन्छ जापानले। खासमा जापान धेरै ठुलो देश त छैन, एरिया हेर्दाखेरि ठिकठाकको देश हो। जमानादेखि समुराई भनेर उनीहरूको त के भन्छ यो आर्मीहरू खतरा हो कि। साउथ कोरिया अहिले साउथ र नर्थ छुट्या पनि छैन यति बेलासम्ममा, एउटै कोरिया छ, यत्रो ठुलो कोरिया, चाइनाको विभिन्न भूभागदेखि लिएर यो एरियातिर चाहिँ सबै जापानको उसमा थियो। वर्ल्ड वार 2मा सबैभन्दा धेरै त नाजीहरू तपाईँको जर्मनीहरू थियो। हिटलरले भनेपछि त पुरै मान्छे काट्न रेडी हुने त्यस्तो अन्धभक्त बनाएको। खासमा अमेरिका छ नि, यहाँ अमेरिका युनाइटेड स्टेट्स, उसलाई विश्वयुद्ध 2मा मतलब पनि थिएन। म त बरु हतियार बेच्छु, मलाई विश्वयुद्ध 1ले नै मलाई जति क्षति हानि नोक्सानी भएपछि मलाई तिमीहरू एसियामा युरोपमा जति झगडा गर मलाई मतलब छैन, म त हतियार बेच्छु बस्छु भनेर फाइदा खान मात्र बेच्यो हो, तर बस्या हो। तर जापानले चाहिँ के एउटा गल्ती गर्यो भने उसलाई चाहिँ अब तेल एकदम चाहिएको थियो, अहिले तेल चाहिए जस्तै त्यो तेल चाहिने बेलामा यो एरियातिर चाहिँ नि फिलिपिन्स यो एरियातिर चाहिँ बाट तेल ल्याउनु पर्नेमा यो एरियातिर चाहिँ यो अमेरिकाको कन्ट्रोलमा भएको विभिन्न देशहरू पनि थिए। यो एरियालाई चाहिँ नि हान्नु पर्यो। त्यो हान्नुभन्दा अगाडि अमेरिकन आर्मीलाई चाहिँ के भन्छ यो ऊ बनाम, के भन्छ कमजोर बनाम भनेर चाहिँ उसले चाहिँ पर्ल हार्बरमा ठोकिदिउँ भनेर अमेरिकाको पर्ल हार्बर भन्ने एउटा ठाउँ छ जहाँनिर अमेरिकन आर्मीको बेस छ। हेऱ्यो भने पनि जापानबाट नजिक भन्छ, पर्ल हार्बरमा ठोकिदिएको। अमेरिकालाई त मतलब थिएन, अब मेरैमा ठोकेपछि त तँलाई बाँकी राख्छु। त्यतिखेर जर्मनदेखि लिएर अमेरिकातिर जर्मनबाट भागेर अल्बर्ट आइन्स्टाइनदेखि के भन्छ ओपनहाइमरदेखि फिल्महरू छ नि, हो तिनीहरू चाहिँ भागेर यहाँनिर अमेरिकामा परमाणु बम पनि बनिसकेको थियो। अब जापानमा ठोकिदियो, जापानमा ठोकिएपछि नसकिने रहेछ भनेर जापानले हार मानिसकेपछि हिरोसिमामा र नागासाकीमा एक हप्ताको लगभग लगभग फेरमा ठोकिदिइसकेपछि यो त विध्वंस नै मचिने रहेछ भनेर सबै उपनिवेशहरूबाट जापान बिस्तारै बिस्तारै आयो र आउँदाखेरि पनि यतातिर पनि चाइनाले पनि पेल्दै, रसियाले सहयोग गर्दै चाइनाले पनि पेल्दै पेल्दै आयो यताबाट, यताबाट उसले पनि पेल्दै पेल्दै ल सक्दिनँ भनेर नर्थ कोरियाबाट, नर्थ साउथ अहिले छुटेको पनि छैन, टक्क लाएर अमेरिका चाहिँ के गर्यो त भन्दा जापान चाहिँ आउट भयो, त्यसमा कोरिया पनि पर्यो। कोरिया चाहिँ आफूले आन्दोलन त गरिरहेकै थियो निरन्तर रूपमा, त्यो आन्दोलनको साथसाथै मेन भनेको जापानलाई नै अमेरिकाले ध्वस्त नै पार्ने अवस्थामा पछि जापानले खुट्टा टेकेपछि पनि कोरियाबाट भागेको। त्यसपछि 1948कै फारवलसम्म उनीहरूले के गर्यो त भन्दा अन्तरिम सरकार चलायो। 1948को 8/15 नै पारेर उनीहरूले के गर्यो त भन्दा नयाँ सरकार खडा गर्यो। तर नयाँ सरकार पनि धेरै टिक्न सकेन। किन टिक्न सकेन त भन्दा हामीले जुन त्यो कोरियाको अघि नक्सा देखाएको थियो नि, विश्वयुद्ध 2 पछि के चल्यो थाहा छ? शीत युद्ध चल्यो। शीत युद्ध भनेको रियल युद्ध होइन, तर विचारको मनमुटावको युद्ध। नेङ भनेको चिसो हो नि, नेङमेनको नेङ होइन, नेङसु भनेको चिसो पानी भनेको त नेङजाङको नेङ, नेङ छन्। छन्जेङ भनेको के? छन्जेङ भनेको तपाईँको युद्ध हो है। छन्जेङ भनेपछि छन्जेङको छन् ल्याउँछु म, र नेङ भनेको चिसो, नेङजन भनेको चिसो युद्ध, शीत युद्ध। शीत युद्ध कसको भयो त भन्दाखेरि अमेरिका डेमोक्रेसी पुँजीवाद हो, अनि रसिया जस्तो देश चाहिँ तपाईँको के त भन्दाखेरि यो कम्युनिस्टवाला विचारधारा। रसियाले आफ्नो आधिपत्य जमाउन खोज्ने, प्रभुत्व जमाउन खोज्ने विश्वभरि, अमेरिकाले आफ्नो प्रभुत्व जमाउन त्यही सिलसिलामा हो अमेरिकाले रकेट पठाउने, के भन्छ रसियाले रकेट पठाउने, एपोलो 11 के भन्छ, यताबाट लाइका भन्ने कुकुर पठाएको छ, यताबाट होइन स्पुत्निक पठाएको छ, त्यस्तोहरू सबै हुँदा हुँदै नर्थ कोरिया र साउथ कोरिया विभाजन पनि त्यही शीत युद्धले नै गर्दाखेरि भयो, जुन चाहिँ विचारको खाँचो हो। नर्थतिर चाहिँ चाइना र रसिया जस्ता देशहरू कम्युनिस्ट विचारधाराहरूले चाहिँ सहयोग गर्यो र साउथतिर चाहिँ अमेरिका जस्ता देशहरूले सहयोग गर्यो। त्यो सहयोग गर्दाखेरि तपाईँहरूलाई कोरियन वार हानगुक छन्जेङ भन्छ, लेख्नुहोस् है, कोरियन वारलाई हानगुक छन्जेङ भन्छ। त्यो तपाईँले हेर्नुभयो भने 1950देखि 1953सम्म 3 वर्ष त उनीहरू आफू आफू लडेको हो। त्यही लडेर नर्थ कोरिया र साउथ कोरिया छुटिएको। भनेपछि 48को 8/15मा सरकार बनाएको, 50को जुनमा त कति भयो, 2 वर्ष जति पनि टिकेन कि सरकार छुट्यो र 1953सम्म 3 वर्षको लागि उनीहरू त वारै खेल्यो। र त्यसको कोरियन वारको मैले म्याप नै देखाएँ भने हेर्नुहोस् है, तपाईँको लेभल 5मा यो पढ्नुपर्छ टक्क। यो रातो भनेको नर्थ कोरिया, निलो भनेको साउथ कोरिया। यो 1950तिर त बुसान एरिया बाँकी हुने गरी सब चाहिँ नि उसले के भन्छ नर्थ कोरियाले कब्जा गरिसकेको थियो। पछि चाहिँ नि यतातिरबाट आएर तपाईँको अमेरिकाले सहयोग गरेर आएर ल तिमीहरू उतै बस हामी यतै बस्छौँ भनेर 38 डिग्रीमा चाहिँ ऊ गरेर 38 प्यारल लाइन भन्छ, त्यो एरियाबाट तिमीहरू उतै बस हामी यतै बस्छौँ भनेर त्यहाँनिरबाट चाहिँ तपाईँको डिएमजी भन्छ, डिमिलिटराइज जोन भन्छ, कुनै पनि के भन्छ यो सेनागत कुनै कामकाज हुन नमिल्ने एरिया फिक्स गरेर तिमीहरू उतै हामी यतै भनेर कहिले छुटेको? 1953मा छुटेको। कति वर्ष नै भएर इतिहास हेर्नु, यता 26 वर्ष यता 50 वर्ष हालिदियो भने पनि 50मा 26 75 76 वर्ष त भयो कोरिया छुटेको जम्मा। कति मान्छेको त हाम्रो हजुरबाउ त अझै नर्थ कोरियामा छ भन्ने पनि छन्। बेला बेलामा नर्थ र साउथ कोरियाको मान्छेहरू भेटघाट गर्ने कार्यक्रम पनि विभिन्न राष्ट्रपतिले गरेको छ। जमानामा मुन जे इनले पनि गरेको थियो 2000 समथिङ त्यस्तै 20-22 कतितिर होला है, 20-18 त्यस्तै टाइपमा गरेको थियो मुन जे इनले। र हजुरको यो नर्थ कोरिया र साउथ कोरियाको बारेमा चाहिँ उ गर्दाखेरि यो डिएमजी भनेर भन्यो, उनीहरू अझै पनि वारमा छन्। वारमा हुनुको जस्तै हिउँ भनेको त आराम गर्नु हो नि, जस्तै हिउसिक भन्यो भने आराम हो, हिउगा भन्यो भने बिदा भयो, लामो बिदा, हिउिल भन्यो भने बिदा हुने दिन भयो, हिउगेसिल भन्यो भने आराम गर्ने ठाउँ भयो, हिउगेसो भन्यो भने तपाईँको रेस्टिङ एरिया, तपाईँको खोसोक्तोरोमा हुने एरिया भयो। त्यसो भए हिउँ भनेको आराम, छन्जेङ भनेको वार, हिउजन भनेको सिज फायर अथवा युद्ध विराम मात्र गर्यो, युद्ध सकिएको होइन कि। नर्थ कोरिया साउथ कोरिया अझै पनि यो युद्ध कतैतिरबाट पनि अबबाट युद्ध सकियो भनेर कसैले भनेकै छैन कि। त्यही भएर हिउजनमै छन्। जतिखेर पनि युद्ध छेडिन सकिन्छ भनेर नै हो। राष्ट्रलाई उ गर्नको लागि के भन्छ संरक्षण गर्नको लागि पनि, डिफेन्स गर्नको लागि पनि प्रत्येक केटा मान्छेहरू 18 वर्ष पुरा गरिसकेपछि 2 वर्षको लागि आर्मीमा खुन्देमा जानैपर्छ। त्यो आर्मीमा जानलाई चाहिँ खुन्दे भनेर भन्छ, खुन्दे भन्नुहुन्छ, आर्मीमा जानुपर्छ। अब आर्मी मान्छेलाई चाहिँ खुनिन भन्छ, सेना।
र खुन्दे भन्यो भने चाहिँ त्यो आर्मीमा जानलाई चाहिँ खुन्दे भन्नुहुन्छ। यो चाहिँ तपाईँको नर्थ कोरिया र साउथ कोरियाको एउटा छोटो तर लेटेस्ट हिस्ट्री भन्ने हो भने यही नै हो। 1953मा मात्र नर्थ र साउथ छुट्यो, त्योभन्दा अगाडि एउटै कोरिया हो। भाइ भाइ फुटे गवार लुटे भएको हो कि के गर्नु त अब विचारधाराको युद्ध, एउटा भन्छ कम्युनिस्ट बन्छु, एउटा भन्छ के भन्छ डेमोक्रेट भन्छ, पुँजीवादतिर जान्छु भन्छ। अब के गर्ने त, छुट्यो, छुटाइदियो, अमेरिकाले छुटाइदियो, के गर्नु त। त्यसपछि भियतनामतिर पनि अर्को वार थियो, भियतनाममा त हारेर गएको हो अमेरिका होइन। अब इरानमा पनि हार्छ, हेर्दै जानु हार्छ, सक्दैन है। ल अब त्यसो भए तपाईँको यो चाहिँ मैले सामिल जलको बारेमा भन्दाखेरि कोरियाको छोटो मिठो हिस्ट्री पनि यो तपाईँलाई लेभल 5मा चाहिन्छ, लेभल 5मा मजाले चाहिन्छ। पहिला नेपालीमा बुझौँ, यसलाई कोरियनमा व्याख्या गर्नु त दोस्रो कुरो। नेपालीमै बुझेको छैन अनि के कोरियनमा लेख्छौँ त अथवा भन्छौँ त भन्ने हो कि। सो 3 वर्षमा सरकार बनाएको, बल्ल तल्ल बनाएको सरकार पनि 2 वर्ष हुँदा नहुँदै फुटेको र नर्थ कोरिया साउथ कोरियाको वार भएको। र कोरियन वार हुँदाखेरि हान्गुक छन्जेङ भनेर भन्छ, त्यतिखेरको तपाईँको यति विकराल अवस्था थियो कि कोरियाको अहिलेको सोमालियाको इथियोपियाको हालतभन्दा गए गुज्रेको हालतमा कोरिया पुगेको थियो 1953मा, आजभन्दा 70-80 वर्ष अगाडि। र हेर्नुहोस् अहिले कोरियाको अवस्था कस्तो छ। हामी 80 वर्ष अगाडि कहाँ थियौँ र कोरिया 80 वर्ष अगाडि कहाँ थियो र हामी अहिले कहाँ छौँ र ऊ अहिले कहाँ छ अरे धेरै फरक पर्छ। छुलबाल चम हुन्छ नि तपाईँको रवाना हुने ठाउँ, सुरुवात बिन्दु हामीभन्दा तलबाट सुरु गरेको कोरियाले है। उसले एउटा साइड लियो, अमेरिकै साइड लियो, ठिकै छ होइन। अब मैले भनेको थिएँ नि, कि त अमेरिकाको दुश्मन हुन्छ कि त दास हुन्छ, दासै सही, कमसेकम पाएको त छ नि त होइन, विलासी जीवन त जिउन पाएको छ। अब ठिकै छ, अब त्यसमा पनि विभिन्न कुराहरू होलान् होइन, कता लाग्ने के लाग्ने भन्ने होइन। हजुरको र मेरो विचार फरक पर्ला, आफ्नो ठाउँमा छ, तर उसले चाहिँ त्यो गर्यो भन्ने कुरो हो।